राजनीतिमा लामो समयदेखिका सहयात्री हौँ। हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीमा धेरै धेरै धाराहरू छन्, विभिन्न धारा उपधारा हो र हामी चौथो महाधिवेशनकालदेखि हामी निरन्तर हामी साथसाथै हामी सँगसँगै छौँ। र उहाँको के हो भन्नुहुन्छ भने उहाँका विशेषताहरू भन्दाखेरि उहाँको एउटा विशेषता खालि राजनीतिक विशेषता भएन। राजनीतिमा उहाँले निरन्तर किनभने मार्क्सवादमा कम्युनिस्ट पार्टीमा लागिसके निरन्तर राजनीतिमा काम गर्दै आउने कुराहरू भयो। त्यस कारणले उहाँको राजनीतिमा विशेष दखल हुने कुराहरू भयो। दोस्रो के भने दर्शनको बारेमा उहाँको विशेष दखल छ भनेर भन्नुहोस्। दर्शनको क्षेत्रमा पनि उहाँले महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दै आउनुभएको छ र स्वयं राजनीतिमा उहाँले धेरै पुस्तक लेख्नुभएको छ। साथसाथै उहाँले दर्शनको बारेमा पनि एउटा पुस्तक, महत्त्वपूर्ण एउटा पुस्तक लेख्नुभएको छ, ऐतिहासिक भौतिकवाद भनेर। त्यहाँ दर्शनको क्षेत्रमा पनि फेरि पुस्तक लेखेर मात्रै दर्शनमा दखल हुन्छ भन्ने खालको कुराहरू होइन, पुस्तक नलेखे पनि दर्शनमा दखल गर्ने हुन्छ। दर्शनमा पनि उहाँको छ। र साथसाथै के हो भने साहित्यको क्षेत्रमा त उहाँ कथाकारको रूपमा स्थापितै हुनुभएको छ। कथा लेख्ने, निबन्ध लेख्ने, होइन, हास्यव्यङ्ग्य निबन्धमा पनि फेरि गहन खालका निबन्ध पनि, हास्यव्यङ्ग्य खालका निबन्ध पनि। त्यस कारण साहित्यका क्षेत्रमा पनि उहाँको एउटा महत्त्वपूर्ण एउटा चाहिँ भूमिका निर्वाह गर्दै आउनुभएको छ। र त्यसको साथसाथै के भने समग्र आन्दोलनको बारेमा, सिङ्गो आन्दोलनलाई कसरी अगाडि बढाएर लैजाने भन्ने बारेमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा एउटा राम्रो सशक्त भूमिका निर्वाह गर्दै आउनुभएको छ। र फेरि चान्स कस्तो पऱ्यो भने यो जनयुद्धको कुरा गर्दाखेरि कमरेडहरू, अब एउटा कुरा भन्नै पर्छ, तपाईँले बुझ्नुभएको पनि छ, जनयुद्धको एउटा काल हेर्नुहोस्, कालमा असाध्यै राम्रो थियो सुरु सुरुको काल, त्यहाँ प्रचण्डजीहरूले पनि बाबुरामजीहरूले पनि राम्रै भूमिका निर्वाह गरेका हो, राम्रो काल थियो। पछिल्लो कालमा के भयो भनेदेखि चिजहरू बिग्रिँदै गयो। यो जुन विभिन्न सहमतिहरू इत्यादिहरू भएपछि आएर 12 बुँदे सहमतिदेखि लगायतका थुप्रै थुप्रै सहमति भए, त्यो बेलामा हामी दुवै छैनौँ। चान्स कस्तो पऱ्यो भन्नुहुन्छ भने हामी दुवै छैनौँ। जनयुद्धको तयारी गर्नेमा त्यो तयारीको भूमिका निर्वाह हामीले राम्रै तरिकाले गरेका हौँ भनेर भन्नुहोस्। जनयुद्ध गर्नुपर्छ भूमिका भन्ने भूमिकाको बारेमा त चौथो महाधिवेशनबाटै हामी दुईजनाले गरे हो, प्रचण्डजी हुनुहुन्न थियो त्यो बेला। तर नेपालमा जनयुद्ध गर्नुपर्छ, दीर्घकालीन जनयुद्ध गर्नुपर्छ भन्ने काममा त हामी थियौँ त भन्नुहोस्। त्यहाँबाट सुरुवात गरिएको, तयारीको प्रक्रिया त्यहाँबाट सुरुवात गरिएको हो। पछि के हो भनेदेखि तयारी गऱ्यौँ र बिचमा पनि गयौँ र लास्टमा एउटा घटनाक्रमहरू घटे, चान्स भयो अथवा के भयो, उहाँ पनि पक्राउ खानुभयो, म पनि पक्राउ खाएँ, हामी दुवैले पक्राउ खायौँ। उहाँ चेन्नई जेलमा बस्नुभयो, म जलपाइगुडी जेलमा बसेँ, पश्चिम बङ्गालमा। पाइयो के भयो भने हामी छुट्ने बेलामा हामी सँगै पऱ्यौँ। फेरि हेर्नुहोस्, थुप्रै मुद्दा लागेका थिए, उहाँहरूलाई पनि मुद्दा लागेको थियो, हामीलाई पनि मुद्दा लागेको थियो। ती सबै मुद्दा ल्याएर जोडियो एक ठाउँ हेर्नुहोस्, सबै जोड्दाखेरि मान्छे पनि जोडियो। उहाँलाई चेन्नईबाट जलपाइगुडी ल्यायो, हेर्नुहोस्, उहाँलाई चेन्नईबाट जलपाइगुडी ल्यायो। अब हामी जलपाइगुडी आउँदासम्म अब राजनीतिक माहौल बाहिर के के छ भन्ने खालको कुराहरू त अलिअलि सुनिएको थियो हेर्नुहोस्, अब पढिएको थियो, तर के के भएको छ भन्ने खालको कुरा यो त्यतिका हामीलाई थाहा थिएन भनेर भन्नुहोस्। ठिकै गरे होला नि साथीहरूले, अब होला ठिकै होला, डकुमेन्ट पनि पढ्नु छैन, केही पनि पढ्नु छैन, थाहा पनि पाउनु छैन, अब के भन्ने त्यहाँ, ठिकै होला भनेर भनियो। अब यहाँ आउँदाखेरि त यहाँ जम्मै सकिया रहेछ हेर्नुहोस्, ल 12 बुँदे पनि भइसकेछ होइन। चुनावमा चाहिँ नि पार्टीको बैठक बसेर होइन यो के नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई अन्त्याएर लोकतान्त्रिक गणतन्त्रको नाममा पनि कार्यक्रम पनि पास गरिसकेका रहेछ हेर्नुहोस्। अनि गर्दा गर्दै त माओवादी सञ्चालित 10 वर्षको जनयुद्ध पनि अन्त्य भएको घोषणा गर्दछौँ भनेर मङ्सिर 5 गते 63 साल विशेष शान्ति सम्झौता गरिसकेका रहेछ होइन, गरिसकेका रहेछ। 5 गते त्यही मङ्सिर, त्यही सालको मङ्सिर 15 गते हामी छुटेर आयौँ हेर्नुहोस्। ठ्याक्कै त्यहीँ आइयो, आउँदाखेरि त अब के के हो थाहा पाइएन, हामीलाई पनि अलिअलि झिलिमिली त भयो हेर्नुहोस्, के के भएको झिलिमिली त अलिअलि त हुने कुरा भइहाल्यो। तर बुझ्दै जाँदा बुझ्दै जाँदा त साथीहरूले सब सकेछ तर पहिलो जुन राम्रा राम्रा कामहरू गरेका थिए, अर्को अवस्थामा आउँदाखेरि त सब स्वाहा छ।
होइन,
यसो बुझ्यौँ हेर्नुहोस्, अब के गर्ने भन्दाखेरि अब अरू साथीहरूको हामी मात्रैको कुरा नगरौँ है, अरू साथीहरूका कुराहरू पनि आइराखेका थिए। यही बिचमा आउँदाखेरि हामीले फेरि बुझ्यौँ यो तरिकाले हुँदैन भनेर हामीले विद्रोह गर्न थाल्यौँ। हामी अब फेरि म अलिकति थोरै के पनि जोड्न चाहन्छु भन्नुहुन्छ भने यो आन्दोलन गर्ने अब हामी मात्रै हौँ भन्ने कुरा पनि होइन, हामी अथवा माओवादी मात्रै हो भन्ने पनि नभनौँ। नेपालमा एउटा क्रान्तिकारी कम्युनिस्टहरूको राम्रो धार छ, क्रान्तिकारी कम्युनिस्ट आन्दोलन छ। क्रान्तिकारी कम्युनिस्टहरूको के हो भन्नुहुन्छ भनेदेखि नेपालमा एउटा अशान्ति, नेपाललाई अशान्ति अधोगति नवलको अवस्थाबाट एउटा मुक्त गर्दै नेपालमा नयाँ जनवादी क्रान्ति स्थापना गर्नुपर्छ भन्ने एउटा धार पनि छ। हो, बाटो अलिअलि फरक भए ती धारहरू पनि छ। यो स्थिति भएपछि हामी सबैका लागि भनेर भन्नुहोस्, हामी सबैका लागि, पार्टीका साथीहरू होइन, पार्टीभन्दा बाहिरका अरू साथीहरू, अरू व्यक्तित्वहरू, कम्युनिस्ट आन्दोलनका अरू नेताहरू, अरू कार्यकर्ताहरू, हामी सबैले एउटा बुझ्दै आएको कुरा के हो भने त्यो के हो भनेदेखि यो चिज बिग्रियो भनेर हामीले बुझ्दै आएको कुरा हो। अनि पछि हामीले एकता गऱ्यौँ, कमरेड श्रीजी हुनुहुन्छ यहीँ, हामीले एकता गऱ्यौँ, हाम्रा कुराकानीहरू मिले, अगाडि बढौँ भनेर हामीले भन्यौँ र फेरि हामी विद्रोह पनि गऱ्यौँ र टुटफुटको प्रक्रियामा अगाडि पनि बढ्दै गए। फेरि अहिले हामीले के थालेका छौँ भन्नुहुन्छ भनेदेखि सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नुपर्छ भन्ने कुरा हामीले थालेका छौँ। गजुरेलजीले जो एउटा विकल्प जनगणतन्त्र हो, सङ्घीय जनगणतन्त्र हो भनेर विकल्प दिनुभएको छ, आजको विकल्प त्यही हो। त्यो विकल्पको निम्ति हामीले के हो भने क्रान्ति गर्न जरुरी छ। हामी अहिले एक्लै भएको छौँ। बाहिर हेर्दै चुनावको बेलामा तपाईँ गजुरेल राम्रो हो, कम्युनिस्टहरू एकजुट भए भोट दिनुपर्छ भनेर जनताले दिएकै हो। तर अहिले आउँदाखेरि फेरि बदलिराखेको छ, पाउँदैन नि त्यो भोट। दुई तिहाईको धम्की त्यो सुरुमा देखाउनु पर्दैन, हामीले भनिआइरहेका छौँ भनेर भन्नुहोस्। चिज बदलिँदै जान्छ, बदलिँदै जान्छ र हामी पनि फेरि क्रान्तिको तयारी गर्दै जाने हो, क्रान्तिको तयारी गर्दै जाने हो। र कम्युनिस्टहरू अझै पनि विभिन्न खेमामा छन्, तैपनि के मूल रूपमा कम्युनिस्ट दुईवटा धारा हो, एउटा अवसरवादी धारा, संसदवादी धारा र अर्को क्रान्तिकारी धारा हो। र सच्चा क्रान्तिकारीहरू अवसरवादीहरू एकताबद्ध भयो भनेर भन्नुहोस्, अवसरवादी एकताबद्ध भए त्यो क्रान्तिकारीहरूलाई फेरि एकताबद्ध गर्न जरुरी छ। त्यो अभियानमा हामी छौँ।